दिनपछि साग बनाउँदैछु फेरि। दौडेर बुट्टा खानालाई के हो यो?
पूर्ण भइसकेको छ। अब हामी आलुलाई बिस्तारै उकेर लाउँछौँ। अब उकेर लगायो भने धेरै ठुलो लगायो भने फल्छ क्या आलु। त्यसैले म दुईचोटि गोड्छु। यो पहिलो हो, फेरि म दोस्रो पनि गोड्छु। बुट्टा अहिले हल्का सानो छ, ठुलो भयो भने अझै लाउनुपर्छ कि। उकेर लगायो भने अझै धेरै फल्छ। झारी भयो क्या आलु। यति पातलो लगायो भने आलुलाई उकेर लाउन राम्रो हुन्छ। यसरी लाउन सकिन्छ। नजिक लगायो भने अलिक गाह्रो हुन्छ। बुट्टा त राम्रै निक्लिरहेको छ, अब आलु कस्तो निक्लिन्छ हेरौँ अब। हजुर, के को पैसा? ओके, अब यो सुक्खा सिजन आइरहेछ, त्यसैले पानी हाल्नको लागि हामीले यस्तो बनाउनु पर्ने हुन्छ। मैले मल त हालिसकेकी छु, फेरि पनि हाल्छु मैले। अहिले मसँग मल धुलो बनाएको छैन, त्यसैले मैले पानी दिँदैछु बुट्टालाई। हल्का यसो गरेर यस्तो गरिदिने माथि, त्यस पछाडि पानी हाल्नुपर्छ। अब यसले यति गर्दा पनि फल नदियो भने के भन्ने, अब फल त दिन्छ होला है। यति मेहनत गरौँ, मेहनतको फल मिठो हुन्छ भन्छन्। हेरौँ अब कस्तो हुने रहेछ, कहिले दिने हो यसले फल, हेर्दैछु म। फल दिन्छ कि भन्ने आशामा मैले यति मेहनत गरिरहेको छु यसलाई। यो कटहर हो यहाँ फल्छ कि यस्तो रूपमा फल्ने हो कि। एक वर्ष भयो यो लगाएको, यो वर्षमा 2 वर्षपछि फल्छ भन्थ्यो भन्न त। हाम्रो कटहर चाहिँ ओके छ, पात सुकिरहेको छ। नयाँ पालुवा पनि हाल्दैछ है, अब पलाउँछ होला। ल हवस् त। यो अनारको बुट्टा हो हाम्रो, अब एकचोटि फलिसकेको थियो फर्स्ट वर्षमा, थोरै सानसाना दाना लगाइरहेको थियो।
गाह्रो यिनीहरूले भाइ, राम्रो घाँस खोज्ने, नराम्रो घाँस नखाने।
मैले बाख्रा माथि बाँधिरहेको थिएँ, अब घर लिँदैछु। ए घर जाँदाखेरि यति खुसी भएर दौडिन्छन्। यता ए बारी गोड्न लाग्छु, बाटो मेरो यस्तो फोहोर भइरहेछ। यत्रो घाँस छोडेर पाठी फुल खानालाई, फुल बहुत मनपर्छ कि यसलाई। फेरि हिँड हिँड बान्छु भन्दाखेरि हेर्नु बारीमा, बारीमा दौडेर अब मेरो बुट्टा खान्छन् यिनीहरूले।
अवस्था।
रोक रोक, ल खाइहाल्यो, पाप खाइहाल्यो। यो सानो बच्चालाई देख्यो भने बहुत डराउँछ है। यी डराएको अवस्था। किन ऊ आमा कहाँ गई फेरि हेर न, मेरो उता जा, यत्रो घाँस राखिदिएछु मैले बारीमा दौडेर बुट्टा खानालाई। हेर यो के हो यो, बदमास गर्छिन्। छोरालाई बुबु खाऊ ल रोजी, ल ल म यसो तिमीलाई मुसार दिन्छु, म तिमीलाई यस्तो मुसार्छु, छोरालाई बुबु खाऊ ल। बाबा छोरालाई बुबु खुवाउनु पर्छ त, टाइम टाइममा आउने बुबु खुवाउने छोरालाई, अनि पछि भात खाने जाने है। यो कागतीको बुट्टा होइन, यो पनि पोहोर सालै लगाएको हो, असारको महिनामा लगाएको हो यो। अब बर्खाभरि मैले यस्तो बनाएको थिइनँ, सुक्खा हिलो हुन्थ्यो, पानी टन्न हुन्थ्यो कि, त्यही भएर मैले यो बनाएको थिइनँ। अब सुक्खा सिजन आयो, त्यही भएर मैले हल्का यस्तो खनेर तौलिया जस्तो बनाएर पानी राख्दैछु। यो आँपको बुट्टा हो, पोहोर साल लगाएको हो। अहिलेसम्म हुन्न कि यो फैलाउनु ठुलो होला। पानी हालेको छु मैले अहिले, पानी डम्म बनाइरहेको छु। अब अर्को साल अलिक ठुलो हुन्छ होला। यो पालुवा बल्ल आउनु लाग्छ। यो आँपको बुट्टा हो। अनि मैले यहाँ लसुन पनि लगाइरहेको छु साइडमा। हिजो पानी चारेको गिलो गिलो भइरहेछ, अब सुक्यो भने बल्ल बल्ल हुन्छ है। यो बेलौती अम्बा भन्छ नि होइन, बेलौती पनि भनिन्छ, हामी त बेलौती भन्छौँ। उसको बुट्टा हो, एउटा लागि पनि सकेछ है। आज म यसको पानी राख्नको लागि तौलिया खन्दैछु है, साह्रो भएछ है। यो कुकुर पनि किन आइरहेछ के, उता जाऊ सना। म यसरी पानी राख्दैछु है, हल्का बोट जस्तै भएर पुग्छ। उता जाऊ न साना। अहिले म यसमा पानी राख्छु। यो पनि औलो हो। अब म यसलाई पनि हिजो भर्खर मात्र हालेको पानी कति छिटो सुक्खा हुन्छ क्या। अब यो सुक्खा सिजन आइरहेछ, त्यसैले हाल्नको लागि हामीले यस्तो बनाउनु पर्ने हुन्छ। मैले मल त हालिसकेकी छु, फेरि पनि हाल्छु मैले। अहिले मसँग मल धुलो बनाएको छैन, त्यसैले मैले पानी दिँदैछु बुट्टालाई। हल्का यस्तो भोर यस्तो गरिदिने माथि, त्यस पछाडि पानी हाल्नुपर्छ। अब यसले यति गर्दा पनि फल नदियो भने के भन्ने, अब फल त दिन्छ होला है। यति मेहनत गरौँ, मेहनतको फल मिठो हुन्छ भन्छन्। हेरौँ अब कस्तो हुने रहेछ, कहिले दिने हो यसले फल। हेर्दैछु म, फल दिन्छ कि भन्ने आशामा मैले यति मेहनत गरिरहेको छु यसलाई। यो कटहर हो यहाँ फल्छ कि यस्तो नफल्ने हो कि। एक वर्ष भयो यो लगाएको, यो वर्षमा 2 वर्षपछि फल्छ भन्थ्यो भन्नु त। हाम्रा कटहर चाहिँ ओके छ, पात सुकिरहेको छ। नयाँ पालुवा पनि हाल्दैछ है, अब पलाउँछ होला। ल हवस् त। यो अनारको बुट्टा हो हाम्रो। अब एकचोटि फलिसकेको थियो फर्स्ट वर्षमा, थोरै सानसाना दाना लगाइरहेको थियो, तर त्यो अलि राम्रो भएन। अब यो वर्ष हेरौँ कस्तो हुने रहेछ। अनार डल्लै फल्यो भने टक्क खान पाइन्थ्यो। मैले लगाएको हो, फर्स्ट वर्षमा लागेको थियो 6-7 दाना जति लाग्न त, तर सानो थियो क्या, त्यति राम्रो भएन। अब यो वर्ष हेर्नुपर्छ कस्तो। हामीले यसको सुकेको पात सब झार्नुपर्छ, अनि त्यस पछाडि फेरि पलाउँछ, लाग्छ नि, अब राम्रो लाग्छ होला। भइहाल्यो। यो बेलौती अम्बा भन्छ नि होइन, बेलौती पनि भनिन्छ, हामी त बेलौती भन्छौँ। उसको बुट्टा एउटा लागि पनि सकेछ है। आज म यसको पानी राख्नको लागि तौलिया खन्दैछु है, साह्रो भयो यसलाई। यो कुकुर पनि किन आइरहेको छ के, उता जाऊ सना। म यसरी पानी राख्दैछु है, हल्का जोत जस्तै भइरहेको छ। उता जाऊ न सना। अहिले म यसमा पानी राख्छु। धेरै दिनपछि साग बनाउँदैछु फेरि। ओहो, के खुर्सानी हालेको यसरी भयो त। अनि यो साग, यो मिक्स धारमार्से, अनि यो के अरे सम्पु, यो तोरी सब मिक्स गरेर पकाउँदैछु। आज धेरै दिनपछि बनाउँदैछु मैले साग। यसरी मैले भुट्दैछु।
पनि अब भ्याइसकेको छ तोरी साग। अब धेरै दिनपछि भुट्दैछु म। तोरी साग भ्याइयो, भाजी साग भएकै छैन।